दर्शक महानुभावहरू, फेरि पनि नयाँ भिडियोको साथमा सम्पूर्ण तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म अशोक तिरुवा र आज पनि विशेष गरी धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ के के स्टाटस लेख्नु भएको छ त, कस्तो कस्तो स्टाटस लेख्नु भएको छ र त्यसमा कस्ता कस्ता कमेन्ट र प्रतिक्रियाहरू आएका छन्, सरस्वती तपाईहरुलाई वाचन गरेर सुनाउनका लागि म उपस्थित भइसकेको छु। र ढिला नगरिकन अब क्रममा म स्टाटसतर्फ नै जान चाहन्छु। र उहाँले 11 घण्टा अगाडि एउटा स्टाटस लेख्नु भएको छ, चोक चोकमा क्यारम बोर्ड र लुडो खेलेर समय बिताउने दाजुभाइ दिदीबहिनी सबैलाई मेरो हार्दिक अनुरोध, श्रमदानमा आउनुहोला। प्रत्येक मङ्गलबार र श्रमबार हाम्रो पाइप तान्ने श्रमदान हुन्छ भनेर लेख्नु भएको छ, जसमा चाहिँ 2.9K like र 160वटा चाहिँ कमेन्टहरू आएका छन्। र कमेन्ट के के आएका छन् त म तपाईहरुलाई केही कमेन्टहरू यहाँ वाचन गर्न गइरहेको छु। सिर्जना बेगा लेख्नुहुन्छ, यो चाहिँ एकदम सही पोस्ट हो, मान्छे देखेर उदेक लाग्छ, नौनारी गलेर आउँछ, त्यसो हुँदा घरिघरि यी मान्छेहरू देखेर प्यालेस्टाइन जस्तो अवस्था आउन पर्ने यी मान्छेहरूलाई अनि मात्र बुद्धिको ढक्कन खुल्थ्यो कि भनेर लेख्नु भएको छ। त्यसै गरी खड्का लिम्बू लेख्नुहुन्छ, यो पाइप तान्ने श्रमदान 16 टु 20 वर्षका युवा युवतीहरूलाई आजसम्म देखिएको छैन। अभिभावक आमा बुवाले पनि केही भन्दैनन् कि के हो, सम्झाउनु अर्ती बुद्धि दिनु पर्दैन आमा बुवाले भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ अरू पनि धेरैवटा कमेन्टहरू आएका छन्। मानबहादुर कुलुङ लेख्नुहुन्छ, नजिकमा रहनुहुने सबैजना मेयर साहबको योगदानमा अझै सम्मानका साथ हौसला दिन र देश विकासको उदाहरण देखाउन सबैमा हार्दिक अनुरोध छ भनेर लेख्नु भएको छ। किसन श्रेष्ठ लेख्नुहुन्छ, आउँदैनन् बरु खानेपानी बोर्ड र नगरपालिकाको सबै कर्मचारीहरूलाई उर्दी गरेर बोलाउनु पर्छ। अफिसमा मोबाइल र कम्प्युटर हेर्दै बिताइरहेका हुन्छन् अधिकांश कर्मचारीहरू भनेर लेख्नु भएको छ। अनन्त राई लेख्नुहुन्छ, हो त सही हो, आफू चाहिँ एक नागरिक भएको हैसियतले गैर जिम्मेवारी रहने अनि नेतालाई मात्र गाली गरेर कहाँ देश बन्छ। त्यसैले मेयर साहबको देश बनाउने महाअभियानमा सबै नागरिक जोडिनु अति आवश्यक छ। दिनभरि डुल्यो अनि आमा बुवा दिदीबहिनी श्रीमतीलाई थर्काएर खानु मात्र देश बन्दैन है। जय हर्कबाद मेयर साहब, हर्क साम्पाङ रेभोल्युसन जिन्दाबाद भनेर लेख्नु भएको छ। केवाई चामलिङ लेख्नुहुन्छ, सधैँको लागि भए त आउँथे, श्रम गर्नु आउ भने यता जागिरबाट सधैँको लागि बिदा भइहाल्छ, आउनु त हुन्थ्यो, ठिकै छ, लाउरे मामाहरूले नै गर्नुहोला भनेर लेख्नु भएको छ। त्यसै गरी भीमसिंह थेबे लेख्नुहुन्छ, ती लुडो क्यारम बोर्ड खेल्नेहरूलाई सोका ना सुर्ता भोका ना भकारी भने जस्तो हो मेयर साहब, पार्टीले जाँड रक्सी मासुको व्यवस्था गरिदिइहाल्छ अनि किन श्रम गर्नु पर्यो, आफू बाँचे भइगयो, अरू मरुन् कि बाँचुन् तिनीहरूलाई भनेर लेख्नु भएको छ। त्यसै गरी मती बुद्ध मगर लेख्नुहुन्छ, तपाईँहरू पार्टीको कार्यकर्ताहरू भए तापनि पार्टीका नेताहरूले देश विकास गर्नु हुँदैन त पक्कै पनि भन्दैनन् होला, फेरि हुँदै गरेको विकासको विरोध किन गरिरहनुहुन्छ? के देशमै हुनुहुन्छ भने समय छ भने श्रमदान गर्नुहोस्, समय छैन भने नैतिक समर्थन गर्नुहोस्, गर्नेहरूलाई स्याबास भन्नुहोस् र निराश नबनाइदिनुहोस्, जय हर्कबहादुर भनेर लेख्नु भएको छ। त्यसै गरी देवमान लिम्बू लेख्नुहुन्छ, हस् सर, तर श्रमदाताहरूलाई चाहिँ बेलैमा फर्किने व्यवस्था मिलाउनु पर्यो, बिचराहरू भोक भोके यत्रो लामो बाटो, हुन त मेयर साहब पनि सँगै भोक भोके हुनुहुन्थ्यो, तर बिचरा टाढाबाट आएका पाहुनाहरूलाई धेरै गाह्रो हुन्छ नि भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन् र कुलुङ प्रेम लेख्नुहुन्छ, सबै कुराले पर्खन्छ, समयले पर्खँदैन, समयको मूल्यवान कति महत्त्वपूर्ण हुने रहेछ भनेर युरोपका मान्छेहरूसँग काम गरेपछि थाहा पाइयो। फोकटमा खेलेर समय बिताउने हामी नेपाल मात्र हुने रहेछ। बेलैमा समय चिनौँ र सदुपयोग गरौँ, आफ्नो नगर आफै बनाऊ, जय श्रमदान, जय जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ। त्यसै गरी यहाँ धेरैवटा कमेन्टहरू आएका छन् र म केही कमेन्टहरूलाई मात्र यहाँ राख्दै अर्को पोस्टतर्फ जान चाहन्छु। र हिजो श्रमबार 2081 9 महिना 27 गते भएको बृहत श्रमदानमा सहभागी सबैलाई धन्यवाद। देशले मागेको पसिना श्रम रोपी लह लह फलाउँ यो देश भनेर लेख्नु भएको छ, जसमा चाहिँ 495वटा लाइक र 29वटा कमेन्ट आएका छन्। र त्यसै गरी उहाँले केही भिडियोहरू सार्वजनिक गर्नुभएको छ। उहाँले एउटा पोस्ट सार्वजनिक गर्नुभएको छ, म मर्दा मलामी भो आउनु पर्दैन, देश बनाउन बोलाउँदा चाहिँ नाइ नभन्नु है भनेर लेख्नु भएको छ, जसमा चाहिँ 3.1K like र 315वटा चाहिँ कमेन्टहरू आएका छन्। र यसमा म केही कमेन्टहरू तपाईँहरूको माझमा राख्न गइरहेको छु। के के कमेन्टहरू आएका छन् त? सवित्रा योन्जन लेख्नुहुन्छ, साह्रै मन छुने भनाइ मेयर साहबज्यू, हजुरको भनाइप्रति सहमत छु। अब देशप्रति श्रमदान गर्नु नै पर्छ। जय श्रमपिता हर्क साम्पाङ जिन्दाबाद भनेर लेख्नु भएको छ। त्यसै गरी योङहाङ जीवन लेख्नुहुन्छ, श्रम नगरी कहिले पनि देश अगाडि बढ्न सक्दैन, त्यसैले मेयरज्यूको काममा तपाईँ हामी सबै मिलेर साथ दिनुपर्छ, कुनै उहाँको व्यक्तिगत काममा होइन, सबै देश र जनताकै विकासको काम हो। जय मेयरज्यू भनेर लेख्नु भएको छ। त्यसै गरी गङ्गा एबे राई लेख्नुहुन्छ, श्रमलाई दान होइन दायित्व सम्झनु पर्छ। हाम्रो दायित्व कर्म काम सदा सर्वदा दान गरियो भने घाँस बाँस कपास शिक्षा स्वास्थ्य राज्य निकाय र निकायले व्यवस्था गर्नुपर्छ, यो व्यवस्था राज्यले गरोस् भनेर लेख्नु भएको छ। त्यसै गरी तान्छो तुम्बापो लेख्नुहुन्छ, राम्रो काम गर्दै राम्रो काम गर्दै अघि बढ्दै गर्नुहोस्, यसमा म आउँदिनँ भन्ने कोही पनि हुनेवाला छैन। ल है जाउँ है जाउँ, हामी पनि कुनै दिन आउँछौँ, कार्यव्यस्तताले गर्दा आउन पाउँदैनौँ, हामी कुनै दिन बिदा मिलाएर आउँछौँ, ल है त देश बनाऊ जय देश भनेर लेख्नु भएको छ। र धेरैवटा कमेन्टहरू यहाँ आएका छन् र म केही कमेन्टहरूलाई यहीँ थाती राख्दै अर्को पोस्टतर्फ जान चाहन्छु। र देश बनाउने हातहरूलाई हार्दिक सलाम, जय देश जय श्रमदाता भनेर श्रमदाताहरूको फोटो सार्वजनिक गर्नुभएको छ। त्यसै गरी यहाँ भिडियोहरू सार्वजनिक गर्नुभएको छ र उहाँले आफ्नो हातको तस्बिर सार्वजनिक गर्दै एउटा पोस्ट लेख्नु भएको छ। मेरो यी हात सधैँ मेहनत गरौँ भन्छ, कहिले कलम चलाउँछ त कहिले औजार उठाउँछ, भत्काउन जानेको छैन यी मेरो हातले, सधैँ निर्माण गर्न खोज्छ। हातका रेखाहरूमा होइन पसिनाको फोकाहरूमा विश्वास गर्छु म। यी हातहरूले बनाउन मात्र काम गर्छ, बिगार्ने काम गर्दैन। चोर्ने तोड्ने र फोड्ने जानेको छैन यी हातले। कहिले बेसमारी घोटिन्छ त कहिले कोरिन्छ यी हात, कहिले थाकेर दुख्छ त कहिले पानी फोका पनि फुट्छ यी हातहरू। अनगिन्ती चोट र पीडा सहेर पनि कहिले बिसाउँदैन यी हात, आखिर किन? क्वेसन मार्क। म के चाहेको छ यी मेरा ससाना हातले? Question mark. कहिले पहाड फोडु भन्छ त यी हातहरूले, त कहिले हिमाल बोकु भन्छ यी हात, कहिले बाँझो खेतबारी ड्याङ ड्याङ खनु भन्छ यी हात, कहिले समाजमा असमानताका खाल्टाहरू पुरु भन्छ यी हात। मेरो जति भन्दा नि नसकिने यी मेरा हातका चाहनाहरू, आखिर के चाहन्छन् यी मेरा हात? अरूको आशा नहेर्ने यी हातको बारे जति लेख्दा नि कमै हुने, अचम्मका छन् यी मेरा हात भनेर उहाँले लेख्नु भएको छ। र जसमा चाहिँ उहाँले आफ्नो फोटो, हातको मैला भएको फोटो चाहिँ सार्वजनिक गर्नुभएको छ भने जसमा चाहिँ 1.6K like र 170वटा चाहिँ कमेन्टहरू आएका छन्। र यसमा चाहिँ भीमके राई लेख्नुहुन्छ, गुहुघारीको श्रमदाताको मेहनत र पसिनाले सिजिएको पार्क हो श्रम संस्कृति पार्क लेख्नु भएको छ। त्यसै गरी देशमाया राई लेख्नुहुन्छ, देशका उर्वर भूमिमा भविष्य रोप्नु भन्छ ती हात, यसै गरी सब जुटौँ विकासका लागि एकसाथ, यो देशको हितमा उठेका ती कलम र हर कदम, यस्तै प्यारा सपुत यो देश रहनु हरदम हरदम भनेर लेख्नु भएको छ। त्यसै गरी अरू पनि धेरैवटा कमेन्टहरू आएका छन् र म केही कमेन्टहरूलाई मात्र यहाँ राख्दै तपाईँहरूको माझमा अर्को स्ट्याटसतर्फ लाग्न चाहन्छु। र उहाँले चाहिँ धरान 11 मङ्गलाबारे चोकमा पहिले बनाएको ढलले पानी थेग्न नसकेर ऐश्वर्य मार्ग भत्काएको थियो, आजदेखि ठुलो कलभर्ट बनाइँदैछ है, अब ड्रेन पनि बन्नेछ, जय धरान भनेर लेख्नु भएको छ। पक्कै पनि यो ऐश्वर्य मार्गमा कतिजनाले चाहिँ आफ्नो ज्यान गुमाउनु परेको छ त कतिजनाले अङ्गभङ्ग भएर बस्नु परेको अवस्था पनि छ। बर्खायाममा अस्तिको बर्खायाममा पनि एकजना सानो भाइले चाहिँ ज्यान गुमाइसकेपछि यसमा श्रमदान गरेर भए पनि यहाँको चाहिँ ड्रेन व्यवस्थापनहरू गर्नुपर्छ भनेर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ लागि पर्नु भएको थियो र यो ठाउँलाई अति सुन्दर बनाउनका लागि निरन्तर रूपमा प्रयास भइरहेको छ र अब यसमा ड्रेन पनि बन्दैछ भनेर सूचना दिनुभएको छ र जसमा चाहिँ 1.6K like र 82वटा कमेन्टहरू आएका छन्। त्यसै गरी 2 घन्टा अगाडि उहाँले धरान 4 र 5 जोड्ने खार खोलाको बाटो बनाइनेछ भनेर लेख्नु भएको छ, जसमा चाहिँ 888वटा चाहिँ लाइक आएको छ र त्यसै गरी 83वटा चाहिँ कमेन्टहरू आएका छन्। र त्यसै गरी यो महिना खानेपानी पम्प चलाउँदा मात्र बिजुलीको बिल 28,77,000 रुपियाँ आयो भनेर लेख्नु भएको छ, जसमा चाहिँ 2.5K like र 196वटा चाहिँ कमेन्टहरू आएका छन्। त्यसै गरी के के कमेन्टहरू आएका छन् त म तपाईँहरूलाई सरस्वती केही कमेन्टहरू यहाँ राख्न गइरहेको छु। त्यसै गरी भूमिराज राई लेख्नुहुन्छ, बिजुली निकालेर पानी तान्दा सस्तो हुने देखियो, आफै बिजुली पैसा नै नलाग्ने हुँदा त जति पनि ताने पनि हुन्थ्यो भनेर लेख्नु भएको छ। त्यसै गरी बाहुराङ किरावा लेख्नुहुन्छ, खानेपानी आउनुपर्छ, पैसासित तिमीलाई लिनु दिनु छैन, जनताले तिरेको 50 लाख मासु भातमा खर्च हुन्छ भने 18 लाख कति पानी पनि होइन, धारावालाले तिर्ने हो, पानी चाहिँ धारामा आउनुपर्छ भनेर लेख्नु भएको छ। त्यसै गरी देवी बहादुर खिमदुङ लेख्नुहुन्छ, जनताले खपत गरेको शुल्कबाट उठेको पैसाले बिजुली बिल तिर्न र कर्मचारीलाई तलब पुग्ने भए भने भइगयो, राज्यको ढुकुटीमा किन जम्मा गर्ने, कुन आधारमा जम्मा गर्ने, धरानलाई हेप्ने डिस हान्ने हो भन्छन् धरानी जनताहरू। धरानको इतिहासमा छुट्टै भिजन भएको महान मेयर हर्क साम्पाङज्यूको कार्यकालभरि चाहिँ सुकुनले पानी पिउन पाइन्छ, अझै 2-2.5 वर्ष ढुक्क छ भनेर लेख्नु भएको छ। त्यसै गरी एसपी टेक इन्फो लेख्नुहुन्छ, वर्षौँभरि श्रमदान सहयोग मागेको मागै अकुत सहयोग खर्च विवरण आयो, आम्दानी आएन, 30-35 किलोमिटर टाढादेखि हामीले नै पानी ल्याएको छौँ, 20-22 वर्ष भयो, पानी खोल्ने चौकीदारलाई तलब बाहेक 1 रुपियाँ उठाउँदैनौँ, महिनाको 30 पर्न जान्छ, यो 28 लाख अति धेरै भो, पानीको बिल तिर्न जनताले सक्दैनन्, कुलमानलाई बत्तीको बिल तिर्नै पर्छ, श्रमदानमा पर्दैन भनेर लेख्नु भएको छ। त्यसै गरी इन्द्र नेउपाने लेख्नुहुन्छ, अनि खोला खोल्सी पानी खुवाउँदा त बिजुलीको बिल उठ्दैन थियो नि, नाफै नाफा हुन्थ्यो, वर्षमा 12 महिना त पम्प पक्कै पनि चलेन होला, 4 महिना पम्प चलाउँदा के फरक पर्छ र भनेर लेख्नु भएको छ। त्यसै गरी गोपाल श्रेष्ठ लेख्नुहुन्छ, यो महिना धरानी जनताबाट शुल्क चाहिँ कति उठ्यो त्यो पनि जानकारी गराइदिनु भएको भए मासिक नाफा घाटा कति हुने रहेछ थाहा पाइने थियो मेयर साहब भनेर लेख्नु भएको छ। के पनि यो उहाँको स्ट्याटसहरूमा धेरैवटा कमेन्टहरू आएका छन्, धेरैवटा सुझावहरू आएका छन् र मेयर साहबले यसलाई पनि ध्यान गर्नुहुन्छ, ध्यान केन्द्रित गर्नुहुन्छ र उहाँले दिनुभएको जति पनि जनताहरूले दिनुभएको प्रतिक्रिया कमेन्ट मार्फत छ त्यसलाई पनि निहालेर उहाँहरूले चाहिँ सहित निर्णय लिनुहुन्छ भन्ने आशा पनि राखेका छौँ र तपाईँहरूलाई पनि हामीले केही कमेन्टहरू राखिसकेका छौँ र महत्त्वपूर्ण कमेन्टहरू चाहिँ तपाईँहरूको माझमा राखेको छु। र यति भन्दै आजको लागि भिडियो अन्त गर्न चाहन्छु। जय देश, जय धरान।